Hello, good morning everyone. छोरीले नमस्ते, स्वागत छ सम्पूर्णलाई न्यु डे न्यू भ्लगको साथमा।
किन भ्लग बनाएको मम्मी?
मैले आज चाहिँ 2-3 दिनपछि भ्लग स्टार्ट गर्दैछु।
मम्मी, किन भ्लग बनाएको?
लो, भ्लग पनि किन बनाउँछ? आफ्नो उसको लागि भ्लग बनाउँछु अनि यसो कामसाम पनि गर्दै गरौँ भनेर। यता चाहिँ मेरो खतरा भइरह टिन पाने रक्सीले मार्यो मलाई। यता चाहिँ हाम्रो गोरे काले ओए मुन्दुले त्यो त छापी हिँडिरहेछौँ। हाने छ तिम्रो बल छ कि मेरो बल छ भने। आऊ कले, आऊ मुन्दुले, आऊ आऊ। म चाहिँ यिनीहरूलाई हेर्दै जान्छु। मेरो दिन चाहिँ के गर्दा के के गर्दा।
मम्मी, आज मेरो
ससेज चाउमिन खानलाई नास्ता। अब के गरेको यस्तो? ल ल ल, हेरौँ ल, कसरी खाँदो रहेछ, ल हेरौँ। आम्बै, ऊ त्यता फेरि को हो? आम्बै। ल है, म चाहिँ माइती देशबाट आएको कोसेली लिनलाई हिँडेको। अब फेरि मलाई चाहिँ दिदीले सामान पठाइदिनु भएको छ, दिदीले अनि प्लस मेरो साथीले पनि सामान पठाइदिएको। अस्ति नै हो, एक महिना हुन लागिसक्यो साथीले सामान पठाइदिएको। अनि त्यही सामान कहिले नारायणघाट कहिले दमौली गर्दा गर्दा बल्ल बल्ल सामान आज आउँदैछ अरे गाडीमा। त्यही भएर म चाहिँ बाटोमा हिँडेको सामान लिनलाई। के के सामान पठाएको रहेछ हेरौँ है, हजुरहरूलाई पनि देखाइदिन्छु। दिदीले अनि मेरो साथी, प्यारी साथी दिदीले चाहिँ मकै पिसेर पठाइदिएको खास। यहाँ कुँडो हुन्छ तिमीलाई भनेर मकै पिसेर पठाइदिनु लाउनु भएको छ दिदीले। अनि साथीले चाहिँ के पठाएको छ त्यो पनि थाहा छैन, अहिले खोलेपछि देखिन्छ। ओहो ओहो हो हो, सामान आइपुग्यो रे। अबि अबि हान्नै लाग्छ क्या हो। हमको झन्डै मारिदिए अरे। अलि माथि गरेर मलाई पनि देखा। माइतबाट कोसेली आएको साथसाथै यो पनि आयो। के आयो खोलेर हेर्छु मैले। अब के छ यहाँ चाहिँ? क्यामेरा राम्रोसँग समाउनु हो। अब बोरैमाथि बोरा मात्र पठाएको छ क्या यहाँ। फेरि पनि बोरा त छन् है।
सरप्राइज गर्नु होला नि, भ्लग बनाउनु जरुर बनाउँछु भनेर क्या। मकै।
होइन, मकै त होइन।
हो।
यहाँ चाहिँ के छ हेरौँ।
ल हेर्नुहोस् है।
ओ।
खै?
अलि उता जाउँ न, अलि उता। यहाँ चाहिँ के छ अहिले देखाउने नै छु। यहाँ चाहिँ यो चाहिँ काठमाडौँ आएकोबाट सामान आएको त्यो चाहिँ।
काठमाडौँबाट हो? न त पक्का खोलेर।
यहाँ चाहिँ चामल रहेछ, यी चामल।
हेर्नुहोस्, चामल चामल चामल, यी हेर्नुहोस्।
यो दुइटैमै चामल रहेछ, थोरै थोरै। कुन कुन चामल हो?
चामल, चामल।
अलि माथिबाट देखाउनु। अनि यो चाहिँ चामल रहेछ, के के चामल हो? अहिले
अब यसलाई खोलौँ।
यहाँ चाहिँ के के छ है? ओ, लिएर आउँछ यो।
खजुर।
यो चाहिँ पुस्तकारी। यो मेरो बेस्ट फ्रेन्ड मध्येमा मेरो एकदम मिल्ने साथी भनेको तिनजना थियो।
मा मलाई छुर्पी चाहिँ चाहियो मम्मी।
तिनजना थियो, तिनजना मध्येमा यो एकजनाले पठाइदिएको है। आहा।
वाउ!
पठाइदिएको रहेछ।
खै एउटा दिनु मम्मी।
मलाई एकदम लेकाली लेकाली छुर्पी।
यो त विदेश किनेर उताबाट पनि ल्यायो हो। यो त विदेशमा हामीले पनि देख्यौँ।
ओ My God, यस्तो महँगो पर्दो रहेछ।
कति धेरै हुन्छ यो मम्मी विदेशमा।
यो चाहिँ मेरो साथीले मलाई पठाइदिएको। यहाँ चाहिँ के छ हेरौँ।
म आएँ।
यहाँ चाहिँ मेरो साथीले चाहिँ सामान पठाइदिएको थियो। अरू चाहिँ मैले तलै देखाइसकेँ। यो चाहिँ यहाँ देखाउँछु भनेर अरू चाहिँ मैले तल नै देखाएँ। बाबुले बनाइदिएँ, बाबु स्कुलबाट आएको थियो ठ्याक्कै।
यो चाहिँ बाबुको उता छोडेकै कपडा दिदीले पठाइदिएको। यो दुईटा चाहिँ बाबुलाई, यो दुईटा चाहिँ पठाइदिएको किनेर यो मेरो दिदीले पठाइदिएको। यो चाहिँ मेरो दिदीले पठाइदिएको। यहाँ चाहिँ मलाई मेरो साथीले, पखन पख, मेरो साथीले लक्ष्मीले काठमाडौँबाट यो सामान अस्ति नै पठाइदिएको खास। अनि यताउति यताउति गर्दा गर्दा बल्ल मछीमा आइपुग्यो अहिले चाहिँ। अनि पठाउन त पहिल्यै पठाइदिएको साथीले, के अरे उसले। अनि कहिले दमौली कहिले कहाँ गर्दा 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 बल्ल मछीमा चाहिँ मेरो चाहिँ यो सामान।
यत्रो ठुलो हाट कताबाट आयो?
यो हाट होइन, सुरुवाल हो। यो चाहिँ म लाएर पनि अहिले देखाउने नै छ, उसलाई पनि म देखाउँछु, मेरो साथीलाई पनि। उसले चाहिँ खासै कुर्ताहरू लाउँदैन, त्यही पनि त्यसले चाहिँ मलाई राम्रो
लगाउनु पर्छ होइन अब।
राम्रो यस्तो चुज गरेर कुर्ता पठाइदिएछ उसले चाहिँ मलाई। ल धन्यवाद छ मेरो प्यारी साथी लक्ष्मीलाई।
ठुलो भयो त मलाई।
यो ठुलो हुन्छ।
के
यो चाहिँ उसको लागि भनेर पठाएको खास बाबुको लागि, तर बाबु सानो छ, यो ठुलो भयो।
उसले
चाहिँ जान्दैन। यहाँ क्यामेराको अगाडि हुन्न के यस्तो होला। अनि त्यसपछि मलाई चाहिँ गुडपाक अनि पुस्ताकारी अनि अर्को के अरे
के अरे
नाम छुर्पी, गुडपाक, पुस्ताकारी तिनवटा पठाएको थियो। अनि अरू के के पनि पठाएको छ त्यहाँ सामान। अनि दिदीले चाहिँ मकैहरू पिसेर पठाइदिएछ 3 बोरा भने साथीले चाहिँ मलाई कुर्ता पठाइदिएछ। ल फेरि पनि तिमीलाई धेरै धेरै धन्यवाद छ मेरो प्यारी साथी। अनि यस्तै गरी सधैँ माया गरिराख, म पनि तिमीलाई सधैँ माया गरि नै राख्छु। हाम्रो चाहिँ एकदम मिल्ने साथी, मेरो चाहिँ एकदम मिल्ने साथी है। अनि सुख दुःखमा हरेक चिजमा साथ सपोर्ट पहिल्यैबाट नै हामी चाहिँ सँगै पढेको पनि, सँगै पढेको भन्नाले पनि पढ्न चाहिँ सँगै पढेन, हामी चाहिँ उसको बेलामा जाँदाखेरि चाहिँ भेट भएको साथी हो।
हामीले पनि
अनि पढ्न चाहिँ तर हाम्रो घर वारेर पारी हो, तर पछि चाहिँ हामी भेटेर चिनजान भएर उस गरेको। तर यो चाहिँ मलाई काठमाडौँ, ऊ चाहिँ अहिले ड्युटी त्यसको जागिर चाहिँ काठमाडौँ छ, त्यही भएको कारणले मलाई काठमाडौँबाट त्यसले नारायणघाट पठाइदिएको। नारायणघाटबाट मम्मी फेरि डमल जानुभयो, डमलबाट फेरि पनि नारायणघाट आयो। यो कपडा चाहिँ ओहोरको डोर ओहोरको डोर भन्दा भन्दा बल्ल मच्छीमा आइपुगेँ एक महिनामै। अनि साथी चाहिँ गएको जेठको 8-9 गतेतिर नै हो काठमाडौँ, अनि ए पठाएको। अनि अहिले बल्ल आइपुग्यो म छिम कपडा। ल फेरि पनि धन्यवाद छ तिमीलाई। मैले चाहिँ मेरो साथीको फोटो पनि यहाँ राखिदिन्छु। मैले अहिले मेरो साथीको फोटो पनि अगाडि राखिदिन्छु है त अहिले उसमा। यो है मेरो साथी, मलाई सामान पठाइदिएको साथी लक्ष्मी, लच्छु थापा दराई, खास दराई हो, लक्ष्मी दराई हो मेरो साथी, एकदम मिल्ने साथी हो। मैले भिडियो बनाऊँ भन्दा भन्दै लाइन चट्ट गयो। लाइन गएपछि के गर्ने, हाम्रो रुखको तर मैले खिचेर राखेको थिएँ अन्डा। ल ल यतिन्जेल हेरेर साथ दिनुभयो विशेष गरी धन्यवाद। अनि फेरि पनि अर्को भिडियोमा भेट्ने नै छौँ, तर हजुरहरूले लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। Okay, bye.